अझै पनि आयुष र अलिजेको बारेमा टिप्पणी भइरहेको छ कि सामाजिक सञ्जालमा, यो आवश्यक छ र भने कि तपाईँहरू पनि टिप्पणी गर्दै हिँड्नु भएको छ अझै पनि आयुष र अलिजेको बारे।
होइन, तपाईँहरू प्रश्न सोध्नुहुन्छ अनि हामी उत्तर दिन पऱ्यो नि त, किन प्रश्न सोध्नु त? प्रश्न ननिकाल्नुहोस् न, हामी उत्तरै दिन्न। तपाईँ प्रश्न सोध्ने अनि हामीले आयुष र एलिजेको बारेमा चाहिँ टिप्पणी गऱ्यो भन्नुहुन्छ। क्वेसन
एलिजेले त माफी मागिसक्यो नि होइन र?
माफी मागिसक्यो रे भने रेमा गएको छौँ है, फेरि देखेको छैन मैले, सुनेको छैन।
होइन, युट्युबमा उनले आएर भनिसकेका छन्, भ्लगमा भनिसकेका छन् मैले त्यस्तो गल्ती गरेको छैन, माफी माग्छु भनेर।
म एलिजेको फलोवर्सै होइन त, अनि म किन हेर्नु त? मलाई थाहा छैन यो विषयमा। म उहाँको उसको फ्यान
ए तपाईँ चाहिँ एलिजेले माफी मागेको नदेख्ने, विरोध मात्रै गर्ने एलिजेको, आयुषको।
होइन। जसरी आमाको विरोध गर्नुभएको थियो त्यसरी त आएको छैन नि त, अनि कसले पत्याउने?
आमाले माफी दिइसक्नुभयो, तपाईँको किन टाउको दुखाइ? आमा छोराको झगडा थियो, मिलिसक्यो,
होइन होइन, ठिक छ, आमा छोराको विषय थियो, आमा छोरामा केन्द्रित राख्न पर्थ्यो नि त, सामाजिक सञ्जालमा किन आएको त?
किन आयो भन्नुहोस् त?
चर्चा कमाउन आए, पैसा कमाउन आए,
आयुषले चर्चाको कमी थियो भने कि लाखौँ फलोवर छन्, करोडौँको घर किनिसके।
किन कमी थियो? हो, त्यो चर्चामै आएर टिकटकमा अनावश्यक बालीको मासलाम भन्ने के के त्यो बुर्का सुर्का लाएर आएको त हो नि, होइन त? त्यही रमाइलो मनोरञ्जन।
अनि आयुषको आमाले त भनिसक्यो नि यो बच्चा हो, माफी दिनुहोस् होइन, सानो बच्चा हो, अब गल्ती भइहाल्छ भनिरहेछन् उहाँ त।
गल्ती भन्न मिल्दैन, त्यो जानी जानी गरेको नियोजित अपराध भन्छु म चाहिँ, त्यो गल्ती होइन,
ए आयुषले चाहिँ आमाबाट यसो टिप्पणी गर्न हुन्थेन होइन?
गर्नु नै हुँदैन थियो। र आमाले पनि छोरालाई चाहिँ सामाजिक सञ्जालमा आएर उत्तर दिने, अनि त्यसपछि आएर मेरो छोरालाई केही नभन्नु, मेरो छोराको विरुद्धमा जो जसले बोले म साइबर जान्छु भने आमालाई पनि हामी चाहिँ अब अनफलो गर्छौँ। कि
यो किन भइरहेछ भन्नुहोस् त? यो आजभोलि आमाको झगडा, छोराको झगडा सामाजिक सञ्जालमा आएर दर्शाउनु पर्ने त्यस्तो के आइलाग्यो भन्नुहोस् त?
सामाजिक विकृति, मिडियाको विकृति भयो नि त। चर्चा कमाउनको लागि मान्छे नाङ्गिन थाले कि, पैसा कमाउनको लागि मान्छे मिडियामा नाङ्गिन थाले, आफ्नो समाजमा के चलिरहेको बिर्से, आफ्नो परिवारको विषयमा बिर्से, त्यही भइरहेछ, विकृति हो।
कतिपयले फेरि यो सामाजिक सञ्जाल भनेको एउटा दुःख बिसाउने ठाउँ पनि हो होइन, उनीहरूले आफ्नो पीडा पोखे अनि यो उनीहरूको स्वतन्त्रता पनि हो भन्छन् नि।
अनि एकले अर्कालाई चरित्र उछिनेर कसरी चाहिँ पीडा पोख्ने ठाउँ भयो सामाजिक सञ्जाल? पोजिटिभ कुरा गर्न पऱ्यो नि त, अनि नेगेटिभ कुरा आएर गरिदिने, खालि विरोधै गर्ने, आफ्नो जन्मदिने आमालाई धरी नछोड्ने, फेरि अनि त्यही छोरालाई चाहिँ उत्तर दिने, अनि फेरि गाली नगर्नु भन्ने, अनि के चर्तीको लागि यो के नाटक भइरहेछ सामाजिक सञ्जाल? नाटक पिसाउने क्षेत्र हो र कि हामीलाई चाहिँ उल्लु गराएको यिनीहरूले?
कतिपयले यो फेरि पैसाको लागि त गरे होइनन् भन्ने, यो फलोवर बढाउनको लागि होइन, गिफ्टहरू आउँछ अब टिकटकमा त।
पैसाकै लागि हो, पैसाकै लागि हो। एकदम तपाईँले सही भन्नुभयो, सही पोइन्ट यहाँले चाहिँ क्वेसन चाहिँ समात्नुभयो।
अब आयुषले घर हालेको पनि त गिफ्टबाटै त हो नि होइन र?
गिफ्टबाटै हो, आधी गिफ्टबाट आधी एलिजेको पैसा हो, दिदीको पैसा हो।
तर आज उनी यिनी दर्शकमाथि खनिरहेछन्, यिनीहरूले बुझेनन् किन टिप्पणी गर्नु पर्यो यिनीहरूलाई भनिरहेछन्।
किन नगर्नु? हामीले दिएको गिफ्टबाट उनीहरू घर बनाउने, हामीले
अनि मैले जबरजस्ती मागे र तपाईँले मनले दिनुभयो, मैले लिइदिएँ भन्छ आयुषले त।
त्यो त भन्न परिहाल्यो नि त, त्यो त मागेकै हो त। अनि गिफ्ट पाएपछि कति खुसी भएर चाहिँ उछिन्छन्, उफ्रिन्छन्, अनि त्यो मागेको हो नि, भिख मगुवा भन्नु
सबैले पाउँदैनन् नि त, भिख माग्दैमा सबैले पाउँछन् भन्नुहोस् त। अब आयुषलाई मान्छेले मन पराए गिफ्ट दिए।
हो। हो, यो चाहिँ तपाईँले राइट कुरा गर्नुभयो, सबैजनाले पाउँदैन। म पनि लाइभमा आए पनि मलाई पनि कसैले दिँदैन, किनभने म त्यो सामाजिक होइन होइन होइन, गुनासो पनि होइन, पीडा पनि केही पनि होइन।
ए तपाईँको यो गुनासो हो, तपाईँको पीडा त होइन नि, आयुषले चाहिँ पाउने हामीले नपाउने भनेर चाहिँ
यो एउटा हुन्छ कि मान्छेलाई चाहिँ डाहा पनि होइन, किन हामी त मिहिनेत गरेर खान्छौँ, हामी जस्तो मिहिनेत गरेर क्यामेरा चलाएर क्वेसन सोधेर खाओस् न।
कि डाहा भएको तपाईँलाई आयुषले धेरै प्रगति गर्यो भनेर? आयुषले मेहनत गरेका छैनन्?
सामाजिक सञ्जालमा त्यो पनि एक किसिमले मेहनतै हो होइन, तर हाम्रो जस्तो
आयुषले भन्ने एउटा ब्रान्ड छ, कपडाको ब्रान्ड छ उनको, बेला बेलामा उनी विभिन्न एडहरू खेल्छन्, प्रचार गर्छन् होइन, अनि दिनरात मेहनत गरिरहेछन्, राति पख 12 बजे आएर लाइभ बस्छन्, मेहनत होइन त्यो?
मेहनतै हो, मैले मेहनत होइन भनेकै छैन, तर हाम्रो जस्तो पसिना चाहिँ उहाँले चाहिँ बगाउनु भएको छैन नि त। त्यो हुन्छ कि त्यो एकैचोटि टुप्पोबाट पलाएपछि मान्छे भत्ता तल झर्ने कारण त्यही हो,
ए भन्नाले आयुष चाहिँ टुप्पोबाट पला मान्छे
टुप्पोबाटै पलाए, टुप्पोबाट पलाए। हेर्नुहोस्,
भने आयुषको बारेमा अझै पनि तपाईँ आयुषलाई माफ दिने पक्षमा हुनुहुन्न।
मैले विरोध पनि गरेको थिइनँ र माफी दिनुपर्छ पनि भन्दिनँ, म त चिन्दै चिन्दिनँ, मैले भनिसकेँ, म सेलिब्रेटी पनि भन्दिनँ, योभन्दा अगाडि मैले अन्तर्वार्ता म सेलिब्रेटी पनि मान्दिनँ। टिकटक स्टार सामान्य मान्छे हो, जसरी तपाईँ हामी छौँ त्यस्तै हो, उसले आफ्नो कर्म गरेर खाएको हो, उसलाई कुनै एउटा ठुलो पद दिनु पर्दैन हामीले।
तपाईँको नजरमा आयुष को हो भन्नुहोस् त? तपाईँहरू किन खुट्टा तानिरहेको उसको?
कहाँ खुट्टा तानेछु र? तानेछ र कसैले? उसले गलत गरेको कुरालाई गलत भनेको, सही गरेको कुरालाई सही भनेको,
अनि आज तपाईँहरूले गर्दा हेर्नुहोस् त, आयुष एलिजेले टिकटकै चलाउन पाएनन्,
त्यो त कर्मको फल हो नि त।
तपाईँहरू त्यहाँ गएर रिपोर्ट गरिदिनुहुन्छ अरे, मेन्टल टर्चर दिनुभयो अरे, साइबर बुलिङ गर्नुभयो अरे तपाईँहरूले।
त्यो हामीले त्यो गलत हो है, यो भ्रम चाहिँ अलिकति हाम्रो दर्शकहरूलाई होइन होइन न्युजमा आउने
न्युजहरूमा आएको छ नि, हेर्नुभएको छ नि, धेरै चाहिँ मेन्टल प्रेसर दिएको भएर हामी चाहिँ टिकटक बन्द गर्न बाध्य भयौँ भनेर आयुष एलिजेले भनेको अवस्था छ।
त्यो लाज भयो नि त, लाज भएन खड्गजी, लाज भयो कि मान्छेलाई। अब के आएर बोल्ने, आमाको विरुद्धमा बोलिदिने, दुईटा तिनवटा बिहा गरेर भनिदिने आमालाई, त्यही कोखबाट जन्मेको, आमाको कोखबाट जन्मेको सन्तान हो नि त आयुष त। जतिसुकै बिहा गरोस् न आमाले, कि छोरो होइन भने म तपाईँको छोरो होइन भन्न सक्नु पर्यो। अनि मेरो आमालाई तपाईँले पालिदिने हो र टिका टिप्पणी गरेर भन्ने यस्तो कुरा, त्यस्तो खालको कुरा गरेर हुन्छ आयुष बाबु? तिमी जति त मेरो छोरै छ, त्यस्तो कुरा नगर के सामाजिक सञ्जालमा आएर।
आमाको आमा जस्तो हुन्, आमा भने आमा हुन्।
जस्तो भने पनि आमाले जति गलत गरे पनि आमा भने आमा हो, आमाको सम्मान गरौँ मात्रै भन्न खोजेँ। उसले घर बनायो, पैसा कमायो, यो हुन्छ नि एलिजे त
करोडौँको घर बनायो जहाँ विधवा आमा अटाएनन्, होइन त?
त्यही त हो,
यता एलिजेबारे पनि टिप्पणी भइरहेछ, उनले अब हिजडा जस्तो शब्द प्रयोग गरिन् होइन, तेस्रो लिङ्गलाई चाहिँ अपमान गरिन् भनेर चाहिँ टिप्पणी भइरहेछ।
हो नि त। हिजोडा भन्नै पाइँदैन अहिले त, हाम्रै कानुनमै छ तेस्रो लिङ्गी भनेर सम्मान गरेर अझ कार्डै दिन्छन्, नागरिकतै तेस्रो लिङ्गी
एलिजे विरुद्ध त गृह मन्त्रालयमा उजुरी परिसक्यो भन्ने पनि खबर आएको थियो
परिसकेको छ। अब एलिजेलाई त इन्ट्री गराउने होइन नेपालमा, हामी हिजडा हो कि हामीले हाम्रो लिङ्ग चाहिँ देखाइदिनु पर्ने, हामी हिजडा हो कि होइन भनेर एलिजेलाई त्यो हेर्ने चाहिँ क्षमता छ त एलिजेको? नेपाली हिजडा हो कि होइन त्यो हेर्ने क्षमता हुनु पऱ्यो नि त।
होइन। जो जसले नकारात्मक टिप्पणी गरे उनलाई मात्रै हो भनेर भनिरहेछन् एलिजेले त।
नकन कस्तो होला, सामाजिक सञ्जालमा आएर बोलिदिने अनि टिका टिप्पणी त 3 करोड नेपालीले गरेको छैन, 3 करोड नेपाली के हिजडा हो त?
मेरै कारण टिकटक चलाएको छ नेपालमा भनेर एलिजेले त अब छाती पिटिरहेछन्।
त्योभन्दा अगाडि पनि टिकटक चलेका थिए, त्योभन्दा अगाडि टिकटक पनि चलेका थिए। त्यो अर्को हाम्रो टिकटक स्टार थियो पहिला के शर्मा भन्ने थियो, उसैले पनि घर किनेकै हो। धेरैजना छन् नि उदाहरण, ऊ त पछि आएको हो। जब आयुषसँग उसको चाहिँ टिकटकमा एउटा मिलन भयो त्यसपछि बल्ल ऊ चर्चा कमाइयो, हाम्रो नेपाली छोरासँग उसको भेट भएपछि। त्यही भएर यस्ता यस्ता यो ठुल्ठुलो कुरा चाहिँ एलिजीले नगर्दा हुन्छ, तिम्रो ठुलो कुरा चाहिँ पाकिस्तानमा र दुबईमा गर्नु के, तिमी त्यहाँको चाहिँ स्टार हो होइन, तर नेपालको चाहिँ तिमीलाई हामीले स्टार मान्दैनौँ नानी।
किन एलिजेले यस्तो किन बोलिरहेछन्, यस्तो अभिव्यक्ति किन दिइरहेछन् भन्नुहोस् त?
अब मात लाग्यो के, मात
यत्रो नेपालीले उनलाई माया गरेको, गिफ्ट दिएकै हो होइन र?
मात लाग्यो, मात लागेको चाकमा बोसो पलाएको, चाकमा बोसो पलाएको एलिजेलाई चाहिँ
फेरि उनी त अब दिनरात लागि परिरहेछन्, बेला बेलामा कमेन्ट गरिरहेछन्। नेपाली भनौँ न केहीलाई चाहिँ जसले आफूबारे नकारात्मक टिप्पणी गर्छ उनलाई त उनले चाहिँ बेला बेलामा चाहिँ कटाक्ष गर्न भ्याउँछिन्।
गर्न दिनु न कटाक्ष, उसको क्षमता त्यो कटाक्ष गर्ने हो। दुबईमा बस्यो होइन, पाकिस्तान बसेर अब अर्को हाम्रो हिन्दू, हाम्रो जस्तो हिन्दू संस्कारमा हुर्केको भए पो थाहा हुन्छ त हाम्रो संस्कार।
तपाईँ फेरि धर्म कुरा गर्ने यो त मिलेन नि होइन?
किन नमिल्ने? मैले पहिला पनि भने किन जात छुटे, सुन्नुहोस् है, जात छुटेछ भने धर्म पनि छुटिन्छ।
यो धर्म ऊ धर्म भनेर छुट्याउन मिल्छ भन्नुहोस् त? मान्छेको गल्तीलाई त्यसो धर्मसँग जोड्न मिल्छ?
जात र धर्म छ हाम्रो समाजमा, त्यसलाई मान्नुपर्छ, बुझ्नुभयो? ऊ मुस्लिम समुदायको हो,
ए मुस्लिम समुदाय भएर के बिग्रियो? सबै मुस्लिम गलत हुन्छ नि त नि। यो अभिव्यक्ति दिँदा तपाईँलाई अप्ठ्यारो पर्ला नि भोलि।
सबै मुस्लिम गलत, सबै मुस्लिम गलत हुँदैन, तर सबै मुस्लिम एलिजे जस्तो चरित्रहीन पनि हुँदैन के।
तपाईँले दिन खोजेको सन्देश के हो भन्नुहोस् त?
आमालाई चाहिँ छोरोलाई चाहिँ उस्काएर आमाको विरुद्धमा बोल बोल भन्ने खालको त्यो संस्कार चाहिँ हाम्रो हिन्दूले दिँदैन के।
ए अलिजेले बिगारे हो नि त आयुषलाई भने, आयुष सानो बच्चा हुन् भने कि?
अनि किन बिगारेको होइन बच्चा? श्रीमतीसँग बिहा गरेपछि त छोरो, ठुलो छोरो नि बच्चै हुन्छ, थाहा छैन तपाईँलाई? तपाईँले बिहा नै गरेछ भने कहाँ थाहा हुन्छ त?
ए भने एलिजेको भन्दामा लागे आयुष भन्नु खोज्नुभएको?
हो, एलिजेको भन्दामा उसका
आयुषले थाहा छैन गलत के हो सही के हो भन्ने कुरा।
त्यो थाहा नै हुँदैन नि। अर्काको छोरी उसले चाहिँ बिहा गरेछ, अनि ऊ छोरीले जे जे खुसी पार्नको लागि छोरीले जे जे भनेर छोरोले त्यही त्यही गर्छ।
तपाईँ पनि एउटा नारी हो, भोलि तपाईँमाथि पनि यस्ता प्रश्न उठ्यो भने तपाईँ स्वीकार्ने हो त्यस्ता प्रश्नहरू?
म एलिजे जस्तो खालको काण्डै गर्दिनँ त, म आमालाई गलत भन्नै भन्दिनँ त। आमालाई त पूजा गरेर राख्नुपर्छ, जति भलै आमा चाहिँ चरित्रहीनै होस् के, तर आमा भने आमा, आमाको सम्मान चाहिँ गर्नु मिल्नु हुनुहुँदैन।
ठिकै छ, अब हामी अब अन्त्य अन्त्यतिर छौँ होइन।
हजुर,
तपाईँको सुझाव के छ अब आयुष अलिजेलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो आयुष र एलिजेलाई एउटा शुभकामना अथवा सुझाव अब के भन्नुहुन्छ होइन, हुन त मेरो कुरा त यिनीहरूले के सुन्थे होइन, हुन्छ नि। एलिजे बाबु होइन, तिमी जत्रो पनि मेरो पनि छोरा छ होइन, त्यही भएर चाहिँ तिमी एउटा नेपाली हुन्छ नि संस्कारी केटी चाहिँ बिहा गर, जसले चाहिँ तिम्रो आमाको इज्जत गर्छ के। तिम्रो आमाकै इज्जत नगर्नेले तिम्रो इज्जत भविष्यमा के गर्छ भनेर तिमीले के सपना देखेछौ होइन। त्यही भएर धर्म धर्म हो, जात जात हो, मुसलमानको छुट्टै खालको धर्म जात संस्कृति हुन्छ। त्यही भएर तिमी आफ्नो हिन्दूमै तिमी रमाऊ होइन, भविष्य सोच, दुई तिन वर्ष रमाइलो होला, पैसा कमाएर त्यो जीवन चाहिँ जाँदैन। पछि गएर यो आशा भारतीले यस्तो भनेको थियो भनेर भन्ला, एलिजेलाई छोडिदेऊ। मेरो आफ्नै हुन्छ नि हिन्दू संस्कारमा भएको एउटा राम्रो केटी खोज, संस्कारी केटी खोज, आमालाई खुसी राख्ने खालको चाहिँ बुहारी बिहा गर है बाबु। फेरि गएर सम्बन्ध विच्छेदको घटना चाहिँ हामीले सुन्न नपरोस्। अनि एलिजेलाई पनि सेम हो, उतैतिर पाकिस्तानी उतै दुबईतिर चाहिँ आफ्नै जातको केटा खोज्ने, अनि क्या भन्ने कबुले कबुले भन्छ बिहा गर्दाखेरि होइन, त्यसरी चाहिँ बिहा गर्नुहोस् र शुभकामना दुवैजनालाई।